यहाँ शर्मिला तामाङको आँसु त सबैले देखे, तर फुटपाथमा व्यापार गरेकै कारणले सडकमा ठेलागाडा चलाएर सडक साँगुरो हुँदाखेरि गाडीले मान्छेलाई हानेर मान्छेको मृत्यु भएको र उसका आफन्तहरूको रुवाबासी, उसका आफन्तहरूको चित्कार त कसैले देखेको छैन। कर्णालीका चेपाङ समुदायहरूले खान नपाएर भोक भोकै मर्नु परेको समाचार बनाउन नसक्ने, त्यसका दूर दराजका विकट क्षेत्रका गर्भवती महिलाहरूले समयमा उपचार नपाएर अकालमै मर्नु परेको समाचार बनाउन नसक्ने, देशका एक छाक खान पनि हम्मे हम्मे हुने श्रमजीवी गरिब वर्गहरूको समाचार बनाउन नसक्ने, कैयौँ बालबालिकाहरू पोषणयुक्त खानेकुरा खान नपाएर कुपोषणको शिकार भएर मर्नु परेको छ, तिनीहरूको बारेमा समाचार बनाउन नसक्ने, देशका गन्ने मान्ने मै हुँ भन्ने राष्ट्रिय स्तरका पत्रकारहरू, राष्ट्रिय स्तरका समाचार पत्रहरू र टेलिभिजनहरूले आज लमजुङकी ठेलावाली शर्मिला तामाङको आँसुको व्यापार गरेको देख्दा लाज लागेर आउँछ। त्यसै गरी कथित जनयुद्धको नाममा 17,000 निर्दोष नेपाली नागरिकको रगतमा होली खेलेका डाक्टर बाबुराम भट्टराईले आज आएर धर्म र मानवताको कुरा गर्दाखेरि हाँसो लागेर आउँछ।
हुन त हो नि हैन, बाबुराम भट्टराईले यस्तो ट्विट गर्न सुहाउँछ त? अगाडि हेरौँ है।
भर्खर घर छोडेर आउने मान्छे 15, 16, 17 वर्ष त के विज्ञान बुझ्छ भन्नु, के मार्क्सवाद लेनिनवाद प्रचण्डवाद बुझ्छ? उसले नेतृत्व ठिक छ त्यसले भने म मर्न होमिनुपर्छ भन्ने मात्र बुझ्छ त्यसले। र त्यसलाई त्यो विचारले एउटा भावनामा विकासेर लान सकिएन भने मर्न तयारै हुँदैन।
देश विकास गर्छु भनेर 17 वर्षको मान्छेको दिमागै हुँदैन, हामीले जे भन्यो त्यही मान्छ, त्यही भएर मर्न तयार पार्नुपर्छ भन्ने बाबुराम भट्टराईले आज आएर यस्तो पोस्ट गर्न सुहाउँछ त? चलो त्यो त द्वन्द्वकालको कुरा भयो। अस्ति भर्खरै प्रचण्डले 9 अर्ब भ्रष्टाचार गरेको प्रमाण मै छु, मसँग छ भनेर छाती ठोक्दै हिँडेर अहिले चाहिँ उनलाई चुनाव जिताउनुपर्छ भनेर पछि पछि हिँड्ने मान्छेले के मानवताको कुरा गर्न सुहाउला त? अगाडि हेरौँ है।
म डाक्टर बाबुराम भट्टराईलाई प्रश्न सोध्न चाहन्छु, जति बेला तपाईँले देशको मुहार फेर्ने भनेर जनयुद्ध गर्दै हुनुहुन्थ्यो त्यति बेला कति निर्दोष नागरिकहरूलाई रुखमा झुन्डाएर मारियो, कति निर्दोष नागरिकहरूको हातलाई पछाडि बाँधेर घोप्टो पारेर मारियो। त्यति बेला तपाईँको मानवता कहाँ गएको थियो? तपाईँको धर्म कहाँ गएको थियो? तपाईँको दया कहाँ गएको थियो? त्यति बेला मानवता पलाएन? जति बेला तपाईँ नेपालको प्रधानमन्त्री भएर काठमाडौँको बाटो फराकिलो पार्ने मिसन लिएर अगाडि बढिरहनु भएको थियो त्यति बेला कतिका घरहरू तपाईँले भत्काउनु भयो, कतिका आँसु त्यहाँ बगे, कति आत्महत्या गर्न बाध्य भए, त्यति बेला तपाईँको मानवता कहाँ गएको थियो? त्यति बेला तपाईँलाई दया लागेन? अहिले तपाईँ आफैले विस्तार गरेको बाटोलाई व्यवस्थित गर्नको लागि, त्यहाँको फुटपाथ व्यापारीहरूलाई हटाउनको लागि, सडकलाई फराकिलो पार्नको लागि मेयर बालेन्द्र शाहले यो अभियान चलाउँदाखेरि बल्ल तपाईँलाई मानवताको ख्याल आयो, बल्ल तपाईँलाई दया लाग्यो? के तपाईँले त्यति बेला राजधानीको सडक फुटपाथ व्यापार गर्नको लागि विस्तार गर्नुभएको थियो? आफूलाई कम्युनिस्ट नेता भन्नुहुन्छ, अहिले आएर समाजवादी नेता भन्नुहुन्छ, बेला बेलामा भाषण गर्ने क्रममा स्टालिनको नाम पनि लिनुहुन्छ, तर तपाईँले स्टालिन कस्ता थिए भन्ने कुरा थाहा छैन। यदि स्टालिन कठोर नभएको भए सोभियत सङ्घ बन्ने थियो? यसको जवाफ त मलाई भन्दा तपाईँलाई बढी थाहा हुनुपर्ने हो। त्यसकारण कानुन कठोर हुनैपर्छ, शासक कठोर हुनैपर्छ। कठोर हुनुको मतलब उसले कानुन मिचेर अधिनायकवाद चलाउनु हुँदैन, उसले मानवताको पनि ख्याल गर्नुपर्छ। तर काठमाडौँको फुटपाथको सवालमा के काठमाडौँका सबै फुटपाथ व्यवसायीहरूलाई बालेन्द्र शाहले मात्रै व्यवस्थापन गर्न सक्छन् त? फुटपाथ व्यवसायीहरू देशका 77वटै जिल्लाबाट आएर काठमाडौँमा भेला भएका छन्, जम्मा भएका छन्। ती सबैको व्यवस्थापन गर्ने जिम्मा के महानगरका मेयर बालेन्द्र शाहको मात्रै हो? ती कुन कुन जिल्लाबाट कुन कुन पालिकाबाट आएका छन्? ती पालिकाका मेयरहरूले, अध्यक्षहरूले के हेरेर बसेका छन्? सङ्घीय सरकारले के हेरेर बसेको छ? गरिबी निवारण मन्त्रालयले के हेरेर बसेको छ? सहरी विकास मन्त्रालयले के हेरेर बसेको छ? के यी सबैको व्यवस्थापन गर्ने ठेक्का बालेन्द्र शाहको मात्रै हो? कसले नेपाली जनतालाई यो अवस्थामा ल्याए? नेपाली जनताहरू आज सडकमा व्यापार गरेर पेट पाल्न बाध्य किन भए भन्ने विषयमा हामीले प्रश्न नगर्ने?
हुन त हो नि हैन,
सधैँ बालेन्द्र शाहलाई मात्रै दोष दिएर समस्याको समाधान हुन्छ? गरिबको नाममा राजनीति गरेर आफू अहिले सुविधा सम्पन्न महलमा बस्ने र पजेरो गाडी चढ्ने राष्ट्रका लुटेरा किरा राजनीतिज्ञहरूले आज गोहीको आँसु नझारेकै राम्रो। बालेन्द्र शाहको टाउकोमा सबै दोष थुपारेर आफूले आफूलाई देवत्वकरण गर्न नखोजे हुन्छ।
हुन त हो नि हैन, गरिब भएको मात्र देखिन्छ क्या हामीले, यो अवस्थामा कसले पुर्यायो भनेर कसले हेर्ने। अगाडि हेरौँ।
नेपाली जनताहरू सचेत भइसकेका छन्। आजको दिनमा बालेन शाहलाई गाली गर्ने होइन, बरु उनलाई धन्यवाद दिनुपर्छ। बालेन्द्र शाहले यो अभियान सञ्चालन नगरेको भए यी शर्मिला तामाङहरू र मकै पोल्ने आमाहरू आज सडकमा मकै पोलेरै बसिरहेका हुने थिए होला। आज सडकमा ठेला गुडाएरै बसिरहेका हुने थियो होला। आज उनीहरू केही नभए पनि 10 लाख 20 लाखका मालिक भइसकेका छन्, उनीहरूले सहयोग पाइरहेका छन्। यस्तै धेरै गरिब र पीडितहरू हाम्रो देशको हाम्रो समुदायमा छन्। उनीहरूको कम्तीमा पनि पहिचान त भइरहेको छ। यदि यो अभियान नभएको भए सायद यिनीहरूको पहिचान आजको दिनसम्म हुने थिएन होला। त्यसै गरी जति सहयोगी मनहरू हुनुहुन्छ, जसले शर्मिला तामाङलाई सहयोग गर्नुभएको छ, अर्को मकैवाली आमालाई सहयोग गर्नुभएको छ, तपाईँहरूलाई मैले हार्दिक नमन गर्न चाहन्छु र सँगै म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु। तपाईँहरूले एउटा शर्मिलालाई त आज सहयोग गर्नुहोला, एउटा मकै पोल्ने आमालाई त आज सहयोग गर्न सक्नुहोला, तर हाम्रो देशमा यस्ता शर्मिलाहरू लाखौंको सङ्ख्यामा छन्। आज एउटा शर्मिलालाई सहयोग गरेर के गर्नुहुन्छ? भोलि अर्को, त्यसपछि अर्को गरेर सयौं शर्मिलाहरू आउँछन्। के सबैलाई सहयोग गर्न सक्नुहुन्छ? त्यसकारण यदि नीतिगत रूपमा र संरचनागत रूपमा यो समस्यालाई समाधान गर्नको लागि पहल गर्न सकिएन भने तपाईँहरूले आज एउटी शर्मिलालाई गरेको सहयोग मुतको न्यानो मात्रै हुनेछ। त्यसकारण कृपया जति सहयोगी मनहरू हुनुहुन्छ, यदि तपाईँले साँच्चीकै नेपालका दिनदुखीहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूसँग कति कति रकम छ, कृपया सबैजनाले रकम जम्मा गरेर एउटा कोष खडा गर्नुहोस् र साँच्चीकै गरिब पीडित र दिनदुखीहरूको पहिचान गरेर तिनीहरूलाई सहयोग गर्नुहोस्। तपाईँहरूको सहयोगको उचित मूल्याङ्कन हुनेछ। जय मातृभूमि।